सोध्ने बेला चाहिँ माइक अन गरेर गर्नुहोस्।
एकजनाले चाहिँ अनै राख माइक, मैले सोधे बेलामा अब शून्य चाहिँ शून्य छैन भन्नुहुन्छ, अरू बाँकीले म्युट गर अनि बोल्ने बेलामा अनम्युट गरेर बोल है।
ल।
एकछिन अझै वेट गरौँ है, अरू आउँदैछ। हिजो कतिजना थियो? 11 जना कि 12 जना थियो होइन?
हिजो म एकछिन आएको थिएँ, नेट गयो ठ्याक्कै।
ल ल ठिक छ, केही भएन। 9 जना भयो, अब 2 मिनट वेट गरौँ है, 4 बज्यो। आज कुन कुन सफ्टवेयर सिक्ने भनेर त्यहाँ एउटा इभेन्ट पनि हुँदै थियो नि, थाहा हेऱ्यो कि हेरेनौ? जुन त अहिले 4 बजीबाटै सुरु हो क्या अरे, त्यो पछि रेकर्डेड हुन्छ होला, पछि सेयर गरिदिउँ मैले भयो भने। 9 जना, 2 शोभन राणा, सुजन कोइराला, सत्यम, सम्झना, कपिल, अमन, शुभम, तन्वीर, यति छ है। सुरु गरौँ है त। अब यो जुन यो रेकर्डिङ स्क्रिन देखिरहेको छौ नि मेरो यहाँनिर अहिले, यो चाहिँ मैले तिमीहरूलाई यहाँ देखाउनलाई मात्र गरेको है, यो फेरि यसले यो अटोक्याडको इन्टरफेस होइन नि। तिम्रो यहाँनिर सबैभन्दा माथि टपमा चाहिँ तिम्रो के छ भन्दाखेरि सी भनेर देखिरहेको छ नि, तिमीहरूको चाहिँ ए भनेर देखाइरहेको होला। त्यो भनेको अटोक्याड मेनु, एप्लिकेसन मेनु भन्छ है त्यसलाई। मेरो चाहिँ मैले चाहिँ यहाँ सिभिल 3D use गरिरहेको छु, त्यही भएर यहाँनिर सी देखाइरहेको छ, बुझ्यो? यहाँनिर मेरो चाहिँ यहाँनिर सी देखाइरहेको छ, त्यो भनेको अटोक्याड एप्लिकेसन मेनु भन्छ। मेरो यहाँ सिभिल 3D use गरिरहेको छु मैले, त्यो भएले गर्दाखेरि मेरो सी देखाइरहेको छ। अर्को भनेको तिम्रो यहाँनिर अर्को नेक्स्ट आउँछ, यहाँनिर यो टपमा जुन एप्लिकेसन मेनुको यो साइडमा छ, यसलाई भन्छौँ हामी quick access toolbar. Quick access यसलाई अलि यो होइन, यहाँ यति चाहिँ हो, सरी यसलाई अझै सानो बनाऊँ, यो पनि होइन। भनेको तिम्रो यो जुन यति देखिरहेको छ नि, यतिलाई भन्छ हाम्रो क्विक एक्सेस टुलबार। यो सी भन्दा बाहेक है, यो यतिलाई भन्छ quick access toolbar. Quick access टुलबारमा तिम्रो open, save, save as, plot, प्रिन्टहरू, अन्डु, रिडु सबै हुन्छ। त्यसलाई कसरी चेन्ज गर्न सक्छ भन्दाखेरि तिमीहरू यहाँनिर तल्लो जुन यो स्मल डाउन एरो देखाइरहेछौ नि, देखिरहेछौ हो, त्यहाँनिर के अहिले यहाँनिर हजुर अब फेरि भन्ने
खै भन्नु न अब खुल्दैछ, त्यही भएर।
थाहा छैन मेरो स्क्रिन।
आछ आछ, मेरो
ऊ चाहिँ
आछ आछ।
ल्यापटपमा खुल्दैछ।
ए ल ल ल, म एकछिन वेट गर्ने त्यसो भए, ल एकछिन है त वेट गर्छु। आफ्नो आफ्नो नाम राख है, यो कसले यहाँनिर 1KX2 PUSQ something something राखेको छ नाम, त्यसलाई प्लिज आफ्नो नाम राख है। रिनेम गर, कसको हो यो? भयो, सुरु गरौँ।
खुल्दैछ, ठ्याक्कै भयो। अब एकछिन ड्रइङ आउँदैछ।
मैले मेसेज गरेँ कि गरिनँ? जहिले भोलिबाट जहिले पनि आउने बेलामा अटोक्याड ओपन गरेरै जोइन हौ है।
अटोक्याड नै अटोक्याड नै खोल्ने हो सर?
हजुर,
अटोक्याड पनि खोल्ने हो सर?
अँ अटोक्याड खोल्नु पऱ्यो नि, अटोक्याड नखोली त कसरी गर्छौ त नि?
अटोक्याड पनि खोल्ने हो?
अटोक्याड त खोल्नु पऱ्यो नि, अटोक्याडै नखोलिकन हेरेर होइन होइन, अटोक्याड नखोलिकन हेर्न त हेर न तिमी यहाँ यसको स्क्रिन पनि हेर, अनि तिम्रो स्क्रिनमा पनि हेर, अनि कम्पेयर गर छ कि छैन, छैन भने कसरी ल्याउने त्यो पनि भनिदिन्छु मैले है।
होइन होइन, त्यहाँ हेर्नु पहिला बुझाउनुहुन्छ होला नि त भनेर। ए ल ल।
ल यहाँनिर अब सुरु गरेँ है त मैले। यहाँनिर जुन यहाँनिर टप लेफ्ट कर्नरमा चाहिँ मेरो सी भनेर आइरहेको छ, त्यो भनेको मेरो सिभिल 3D हो होइन। तिमीहरूको चाहिँ अटोक्याड भन्ने अटोक्याड इन्स्टल गरेको छौ, त्यो भएले गर्दाखेरि यहाँनिर ए भनेर आउँछ, त्यसलाई भनेको एप्लिकेसन मेनु भन्छौँ। एप्लिकेसन मेनुमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो यहाँनिर त्यहाँनिर क्लिक गरेर हेऱ्यौ भने, सरी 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 है एकैछिन मेरो यहाँ, ल ठिक छ, यहाँनिर क्लिक गऱ्यो भने new, open, save, save as, export, publish, print, sheets, drawing भन्ने यस्ता अप्सनहरू छन् होइन एप्लिकेसन मेनुमा क्लिक गऱ्यो भने। अब त्यसपछि त्यो एप्लिकेसन मेनुभन्दा ठ्याक्कै यतापट्टि यो जुन यति देखिरहेको छौ नि, यसलाई भन्छ quick access toolbar. Quick access toolbar भनेको तिमीले जुन जुन अप्सनहरू ऱ्यान्डमली युज गर्छौ नि, ती अप्सनहरूलाई चाहिँ यहाँनिर राख्न सक्छौ। जस्तै ओपन गर्नु पऱ्यो भने तिमीले यहाँनिर सी एप्लिकेसन मेनुमा थिच्न पऱ्यो, अनि ओपन थिच्न पऱ्यो नि, न्यू थिच्न पऱ्यो नि, एक्सपोर्ट गर्नु भने एक्सपोर्ट थिच्न पऱ्यो नि। तर तिमीहरू ती अप्सनहरूलाई चाहिँ एकदम एकैचोटि क्विकली एक्सेस गर्न चाहन्छौ भने चाहिँ तिमी यहाँनिर गएर एड गर्न सक्छौ। अहिले यहाँनिर मेरो यसले गर्दाखेरि यहाँनिर छोपेको छ है, तिमीहरूले आफआफ्नो हेर। त्यहाँनिर यहाँनिर यति पोर्सन भनेको तिम्रो क्विक एक्सेस टुलबार हुन्छ। तिम्रो यहाँनिर सेभ, सेभ एज यहाँनिर देखिरहेको छौ, न्यू भन्ने छ, ओपन भन्ने छ, अर्को सेभ, अनि त्यो open from the web and mobile भनेको तिमीले ड्रइङ यहाँ म ल्यापटपमा गऱ्यौ र वेब एन्ड मोबाइलमा चाहिँ सेभ गरेर राख्यौ भने तिम्रो मोबाइलबाट पनि ओपन गर्न मिल्छ है। अर्को छ तिम्रो यहाँनिर प्लट भन्ने छ। प्लट भनेको हामी त्यहाँ प्रिन्ट गर्ने बेलामा त्यहाँ पेपर साइजहरू होइन, त्यसको विन्डोज सेलेक्सनहरू, ड्रइङ कति पब्लिस गर्ने त्यो कुराहरू यसमा हुन्छ। अन्डु र रिडु त थाहा छँदैछ, ठिक छ।
ठिक छ।
फेरि भने मैले यहाँनिर जुन ऱ्यान्डमली युज हुन्छ, जस्तै open, save, save as, plot, प्रिन्टहरू, अन्डु र रिडु जुन प्रपर्टिजहरू तिमीले क्विकली एक्सेस गर्न चाहन्छौ तिमीले यहाँनिर एड गर्न सक्छौ। यहाँनिर एड गर्नु कसरी भन्दाखेरि तिम्रो यो जुन यो डाउन एरो छ त्यो डाउन एरोमा क्लिक गरेर त्यहाँनिर आउँछ। मेरो चाहिँ अहिले स्क्रिन सेयर भएकोले गर्दाखेरि यो जुन यो अप्सनले छोपेले गर्दाखेरि यहाँ अलिकति क्लिक गर्न मिलिरहेको छैन, तिमीहरूको चाहिँ हुन्छ है। एकचोटि गरेर हेर त कसैले मिल्छ कि मिल्दैन, मिल्छ। यहाँनिर डाउन एरोमा क्लिक गर अनि त्यहाँनिर लिस्ट आउँछ, जुन जुन अप्सन तिमीलाई चाहिन्छ त्यसमा टिक मार्क लगाऊ अनि त्यो अप्सनहरू चाहिँ यहाँनिर एड हुन्छ। बुझ्यौ? हेलो,
हजुर।
बुझिरहेछौ?
हजुर बुझेँ।
यस सर,
अलि छिटो भयो कि ढिलो भयो?
ठिकै छ,
ठिकै छ है। अब त्योभन्दा यतापट्टि तिम्रो यो जुन सेटिङको आइकन जस्तो छ नि, गेयर आइकन देखिरहेछौ नि, त्यो गेयर आइकनलाई भन्छ हामी वर्क स्पेस भन्छौँ क्या।
पछि सोद्धा नि हुन्छ। बुझेर
वर्क स्पेसमा चाहिँ तिमीले के गर्छौ भन्दाखेरि तिम्रो 3D modelling गर्ने हो कि प्लानिङ एन्ड एनालाइसिस गर्ने हो कि अथवा के गर्ने हो, तिम्रो त्यहाँबाट चेन्ज गर्न सक्छौ। हामीले अहिले जेनरली 2D काम गर्ने भनेको ड्राफ्टिङ एन्ड एनोटेसनमा हो, त्यही भएले गर्दाखेरि मैले यहाँ ड्राफ्टिङ एन्ड एनोटेसन युज गरिरहेको छु। अब तिमीलाई 3D घर बनाउनु पर्ने छ भने तिमी 3D basic भन्ने हुन्छ अर्को, 3D basic र 3D modelling. 3D बेसिकमा चाहिँ तिम्रो मेन मेन टुलहरू चाहिँ मात्र हुन्छ, बाँकी एडभान्स टुलहरू हुँदैन। तर 3D मोडलिङमा चाहिँ सबै एडभान्स टुलहरू पनि 3D मोडलिङमा चाहिँ हुन्छ, बुझ्यौ? त्योभन्दा यतापट्टि अब मेरो यहाँनिर छोपेछ, मैले देखाउन मिलिरहेको छैन है। त्योभन्दा यतापट्टि के हुन्छ भन्दाखेरि तिम्रो टाइटल बार हुन्छ कि, टाइटल बार भनेको तिमीहरूले त्यहाँनिर देखा होला अटोक्याड 2018 अथवा AutoCAD 2020 drawing 1 drawing 2 देखा छ। यो ड्राफ्टिङ एन्ड एनोटेसन भन्दा यतापट्टि यो पोर्सनमा
देखाएको छ ड्रइङ वान र ड्रइङ।
अटोक्याड, हजुर
देखेन। मा
के छ,
कुन भन्नुभएको थियो? अटोक्याड के भन्नुभएको थियो नि?
AutoCAD 2020 DW drawing 2 drawing 1 त्यस्तो देखा छ देखा छैन यहाँनिर यो जुन यो ड्राफ्टिङ एन्ड एनोटेसन भन्दा यतापट्टि अहिले मेरो यहाँ यसले छोपेछ है, त्यसलाई भन्छ अफ है।
फेरि भन्नु न, के भन्नुभयो? बुझेन।
मैले यहाँनिर
भेटेन त।
अनि त्यो गियरवाला अप्सन पनि देखाएको छैन मेरोमा चाहिँ, के भयो?
है अटोक्याड युजर इन्टरफेस म यहाँ देखाउँछु है फोटो। मेरो त्यो त्यसले छोप्याइ भएर देखाउन मिलेन कि मेरो चाहिँ है। User interface save as 1 2 text. Screen देखिरहेछ है, यसलाई अझै जुम गर्नु हुँदैन। ए इमेज क्वालिटी पोर रहेछ। अहिले म पछि स्क्रिनसट पठाइदिन्छु ल फोटो ग्रुपमा है।
हुन्छ?
हजुर।
अहिले त्यसमा नजाउँ, अहिले खासै चाहिने पनि होइन हामीलाई, उही इन्फर्मेसनको लागि मात्र हो। त्यसको लागि अहिले म पछि स्क्रिनसट गरेर लेबलिङ गरेर फोटो पठाइदिन्छु है। अनि यो जुन यो home tab, home, insert, annotate भनेर देखाइरहेको छ नि, यो क्विक एक्सेस टुलबार भन्दा यता तल, त्यसलाई भन्छ हामी ट्याब भन्छौँ है, बुझ्यौ? ट्याब भन्छौँ। यो भनेको तिम्रो होम ट्याब भयो, अर्को insert tab, annotate tab, parametric tab हुन्छ। हामी जेनरली होम ट्याब र इन्सर्ट ट्याब अनि एनोटेट ट्याब भयो, जेनरली हामी त्यतिमै युज गर्छौँ, त्यतिलाई नै मेन मेन फङ्सनहरू त्यसभित्रै छ। देखिरहेछौ, बुझिरहेछौ? अब हेर है त, मैले यहाँनिर यसरी अब जस्तै तिम्रो यहाँ सबै मेरो यहाँनिर गयो, ओके आयो। त्योभन्दा मुनिर जुन यो तल आइरहेछ नि यो है यहाँनिर, ओके यहाँनिर मेरो हरायो भनेपछि फेरि आउँछ है। हो, यो भनेको तिम्रो रिबन ट्याब भयो है। अहिले मैले यहाँनिर चेन्ज गरेँ, भर्खर एकैछिन किन डिस्टर्ब आइरहेछ।
Hello sir.
हजुर हजुर हजुर,
हेलो सर. त्यो अघि यो भर्खरै भन्नुभयो नि त्यो गियर ड्राफ्टिङ एन्ड एनोटेसनको जुन देखाएको छ नि, त्यो अप्सनै देखाएको छैन मेरोमा, कसरी निकाल्ने?
हो तिम्रो त्यो देखाएको छैन भने यहाँ तल हेर त, तल देखिरहेछौ, यो देखिरहेछौ वर्क स्पेस स्विचिङ भनेर तल स्ट्याटस बारमा मेरो यार यो तल सबैभन्दा बटममा त्यहाँनिर हेर त, हिजो मैले उ गरेको थिएँ नि तल देखिरहेछौ यो, खै म यहाँनिर हाइलाइटेड गरिदिन्छु।
कतातिर?
यहाँनिर तल हेर त, यो मैले एरोले देखाइदिएँ, यो बक्समा यहाँनिर हेर त, यहाँ तल छ, देख्यौ?
अँ देख्यो।
हो, त्यहाँनिरबाट पनि स्विच गर्न मिल्छ है, त्यहीँ हुनुपर्छ भन्ने छैन, यहाँनिर छ है, बुझ्यौ? यहाँबाट गर्दा पनि हुन्छ, बुझ्यौ?
हुन्छ।
ल ठिक छ, भयो है।
हुन्छ, बुझेँ।
हेर है, यसलाई भन्छ हामी यो जुन यो ड्र मोडिफाई भनेर यो तल तल लेखेको छ नि, layers, annotation, block, properties, group, utilities, keyboard, यो भनेको हाम्रो प्यानल भयो क्या। जस्तै हामी कुनै पनि ड्रइङ गर्न चाहन्छौँ भने ड्रइङ जुन यो ड्र टुलबारभित्र हाम्रो यहाँनिर छ, यो ड्रभित्र यहाँनिर line command, polyline, circle, arc होइन, रेक्ट्याङ्गल, इलिप्स, यहाँनिर ह्यास कमान्ड छ, यो भित्रबाट हामी ड्रइङ गर्छौँ। अब अर्को भनेको मोडिफाई प्यानल। मोडिफाई प्यानलभित्र चाहिँ के गर्ने भन्दा बनाइसकेको ड्रइङहरूलाई चाहिँ मोडिफाई गर्ने, जस्तै मुभ गर्ने, त्यही ड्रइङलाई कपी गर्ने अथवा त्यो ड्रइङलाई स्ट्रेच गर्ने, त्यसलाई रोटेट गर्ने, मिरर गर्ने अथवा स्केल गर्ने, ट्रिम, फिलेट, एरे। अब यो ट्रिम, फिलेट, एरे अथवा यहाँनिर च्याम्फर के के हो त्यो अहिले पछि हामी भन्छौँ, इरेज कमान्डहरू। ठिक छ, बुझ्यौ? यो ड्र, मोडिफाई, लेयर्स जुन यो यिनीहरू देखाइरहेको छ नि त्यसलाई भन्छ हामी प्यानल, बुझ्यौ? खासै चाहिन्छ चाहिँदैन, यहाँनिर चिनिराखेको राम्रो प्यानल भन्छ यसलाई, बुझ्यौ?
Yes sir.
अब यो जुन यो प्यानल भन्दा माथि यो जुन छ यसलाई भन्छ टुल बार भन्छ अथवा रिबन बार पनि भन्छ है, टुल बार अथवा रिबन बार पनि भन्छ यसलाई। अब हाम्रो अर्को नेक्स्ट भनेको तल जाउँ, यो जुन यो देखिरहेछौँ यो पुरै स्पेस जहाँ हामीले ड्रइङ गर्छौँ नि त्यसलाई चाहिँ हामी वर्क स्पेस भन्दा पनि भ्युपोर्ट भन्छ। टेक्निकली भ्युपोर्ट हो है यो चाहिँ। भ्युपोर्ट भनेको तिम्रो जहाँनिर हामी ड्रइङ गर्छौँ त्यसलाई भ्यू हेर्नको लागि होइन, त्यहाँनिर देखिरहेछ नि जति ड्रइङ देखिन्छ त्यतिलाई भन्छ हामी भ्युपोर्ट भन्छौँ, बुझ्यौ? छिटो भइरहेछ,
होइन, ठिकै छ।
ठिकै छ है। अनि यो तलको भनेको तिम्रो यहाँनिर यसलाई भन्छ हामी स्ट्याटस बार, स्ट्याटस बार पनि भन्छ है, हिजो हामीले पनि भनेको थियौँ। यसलाई भन्छ हामी यो तलको जुन यो रेक्ट्याङ्गुलर रेड बक्सभित्र रहेको सबै जुन यति पोर्सनलाई भन्छौँ स्ट्याटस बार। र स्ट्याटस बारभित्र जुन यो आइकन छ नि ग्रेड, स्न्याप मोड, अनि त्यसपछि यो इन्फर कन्स्ट्रेन्ट, डाइनामिक इनपुट, यी सबै कीहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि टगल किज भन्छौँ अथवा टोगल बटन भन्छौँ है, टोगल किज अथवा टोगल बटन। अब कहिलेकाहीँ यो सबै हरायो भने के गर्ने भन्दाखेरि अब खोज्न त पर्यो युट्युबमा के लेख्ने, how to reset the toggle key अथवा how to find the toggle key, ठिक छ, इन अटोक्याड। अब योभन्दा पछाडि हाम्रो यहाँनिर छ, यहाँनिर देखिरहेछ हेर है त, यहाँनिर देखिरहेछ टाइप अफ कमान्ड भनेर देखाइरहेछ नि, यसलाई भन्छ कमान्ड लाइन, बुझ्यौ? यहाँनिर चाहिँ तिमी कमान्ड दिन सक्छौ। हाम्रो चाहिँ यो dynamic input on नगर्ने भने तिम्रो कमान्डहरू चाहिँ यो कमान्ड बारमा देखिन्छ है। डाइनामिक इनपुट त्यहाँ छैन भने यहाँनिर डाइनामिक यो इनपुट अन छैन भने चाहिँ यहाँनिर तिम्रो कमान्डहरू चाहिँ कमान्ड बारमा हुन्छ है। अब अर्को तिम्रो यहाँनिर अर्को छ तिम्रो भ्यू क्युब। भ्यू क्युब भनेको चाहिँ जेनरली 3D मा काम आउँछ, यहाँ 2D मा खासै आउँदैन है। यो चाहिँ भन्छ भ्यू क्युब, भ्यू क्युब। अनि यो तलको नेक्स्ट भनेको तिम्रो नेभिगेसन बार। नेभिगेसन बार भनेको के हो भन्दाखेरि तिम्रो ड्रइङलाई, जस्तै मैले यहाँनिर अहिले यो सरी मैले चाहिँ अहिले ड्रइङलाई चाहिँ यहाँ लाइन कमान्ड लिएँ, लाइन कमान्ड लिएर मैले यहाँनिर लाइन बनाएँ हो। अब यसलाई यो लाइनलाई चाहिँ मैले के गर्नु पर्यो, थोरै सार्न पर्यो भने के गर्छौ तिमी प्यान कमान्ड युज गर्छौ। यो प्यानलाई चाहिँ अब तिमी यसरी सार्न सक्छौ कि हो। यसरी तिम्रो नेभिगेट गर्ने जुन यो प्यानल छ मतलब बार छ, त्यसलाई भन्छ नेभिगेसन बार भन्छ। हामी चाहिँ यसले चाहिँ यसरी गर्छौँ, बुझ्यौ? यतिसम्म नबुझ्ने केही छ? कोही छ यति नबुझ्ने?
ठिक छ सर, ठिक छ
है। अब कमान्डतिर जाउँ, यति नै हो यहाँ गर्नुपर्ने।
हुन्छ।
कमान्डतिर जाउँ है। ल कमान्डतिर गए। सुरुमा सबैभन्दा पहिला हामी चाहिँ के कमान्ड युज गरौँ भन्दा अब यहाँनिर मैले यसलाई अब चाहिँदैन, यसलाई मैले बन्द गरिदिएँ। ओके, अब हामी नेक्स्ट कुनै पनि कमान्डबाट बाहिर आउन चाहिँ स्केप थिच्ने है। ESC किबोर्डको सबैभन्दा लेफ्ट कर्नरमा छ, टप लेफ्ट कर्नरमा भएको ESC भन्ने की देखिरहेको छौ नि, कुनै पनि कमान्डबाट त्यो बाहिर आउनको लागि चाहिँ ESC command थिच्ने। अब जस्तै तिम्रो यो जुन यो मैले यहाँ देखिरहेको छु नि प्लस साइन देखिरहेको छ नि, त्यसलाई भन्छ cross hair size, cross hair sorry, बुझ्यौ? क्रस हेयर, यो क्रस हेयरको चाहिँ साइज चेन्ज गर्न सक्छौ। यो जुन क्रस हेयरभित्र एउटा सानो बक्स जस्तो आइरहेछ नि, स्क्वायर बक्स, त्यसलाई भन्छौँ हामी पिक बक्स। सुनिरहेछौ?
हजुर हजुर।
यस सर, सुनिरहेको सर हामीले।
पिक बक्स भन्छ है। त्यो जुन प्लस साइनलाई चाहिँ हामी क्रस हेयर भन्छौँ, त्यो सानो जुन स्क्वायर बक्स छ प्लसभित्र त्यसलाई चाहिँ भन्छौँ पिक बक्स। अब त्यसको साइजहरू चेन्ज गर्नु कसरी भन्दाखेरि माउसको राइट क्लिक बटन क्लिक गरेर त्यहाँनिर अप्सन भन्ने छ, अथवा तिमी त्यो गर्दैनौ भने डाइरेक्ट ओपी भनेर OP enter, OP enter, enter अथवा स्पेस। अटोक्याडमा इन्टर र स्पेसको काम एउटै हो है। ओपी इन्टर हान त, सबैले हान त, सँगसँगै गर है। ओपी इन्टर हान्यो, सबैले गर सँगसँगै। गरेछौ? माउसको राइट बटन क्लिक गर, तल अप्सन भन्ने छ, अप्सनमा क्लिक गरिसकेपछि यस्तो आयो। सबैको ओपन भयो? भयो कि भएन? सन्तोष भयो कि भएन? भयो।
भयो।
अब त्यहाँनिर अब हामी केही सेटिङहरू गर्छौँ है। तिमी डिस्प्लेमा जाऊ, डिस्प्लेमा गइसकेपछि जुन हाम्रो अहिले त ब्याकग्राउन्ड ब्ल्याक ब्ल्याक अथवा ग्रे ग्रे टाइपको आइरहेछ नि, त्यहाँनिर कलर चेन्ज गर्न सक्छौँ है हामीले, लाइट डार्क। अहिले हामी जस्ताको तस्तै केही चेन्ज गर्दैनौँ। तिम्रो यहाँनिर नेक्स्टमा हेर त, यहाँ तल क्रस हेयर साइज भनेर छ, देखिरहेछौ? क्रस हेयर साइज भनेको चाहिँ जुन अहिले प्लसको साइन थियो नि, त्यो त्यसको साइज हो है। अहिले यसलाई बढाउन घटाउन सक्छौ तिमीले।
बुझ्यौ नि? अब यहाँनिर मैले अहिले 57 गरेँ, एप्लाई गरेर हेरौँ त के हुँदो रहेछ। एप्लाई गरेर हेरेर त ठुलो भयो, क्रस हेयर साइज ठुलो भयो नि है।
हजुर।
है। अब फेरि त्यसलाई अब तिमीले आफूले चाहे अनुसारको क्रस हेयर साइज चेन्ज गर्न सक्छौ है। यहाँनिर क्रस हेयर साइजमा मैले चाहिँ जेनरली 8 युज गर्छु, मलाई ठिकै लाग्छ त्यो। 8 युज गरेँ, त्यसलाई एप्लाई गर। अब तिम्रो जति चाहन्छौ तिमी त्यही अनुसारको एप्लाई गर है। गर्यौ? कसरी गर्ने फेरि एकचोटि भन्दैछु। माउसको राइट बटन क्लिक गर, त्यसपछि अप्सनमा जाऊ। अप्सनमा गइसकेपछि डिस्प्ले छ, यहाँनिर फाइल्समा होइन कि डिस्प्लेमा छ। डिस्प्लेको राइट कर्नरतिर, बटम कर्नरतिर तिम्रो क्रस हेयर साइज भन्ने छ। तिमीलाई चाहिएको नम्बर कति ठुलो राख्ने हो त्यो राख। मैले अहिले 8 राखेँ र एप्लाई गरेँ। गर्यो सबैले? जति राखे नि हुन्छ है, तिम्रो इच्छा। कसैले क्रस हेयर साइज ठुलो राख्छ, कसैले सानो राख्छ, म 8 राख्छु जेनरली। बुझ्यौ? नेक्स्ट अप्सनमा जाउँ। नेक्स्ट अप्सन छ ओपन एन्ड सेभ भन्ने छ। ओपन एन्ड सेभमा तिम्रो यहाँनिर हेर त सेभ एज भनेर अटोक्याड 2018। एउटा अटोक्याडको एउटा के हो भन्दाखेरि तिमी यहाँनिर अटोक्याड सेभ एज अटोक्याड 2018मा राख्यो भने चाहिँ 18 भन्दा न्युवर भर्जनमा चाहिँ तिमीले बनाएको ड्रइङ ओपन हुन्छ, त्योभन्दा पुरानो भर्जनमा ओपन हुँदैन। जस्तै मैले यहाँनिर सेभ एज 2018 गरेँ भने मैले बनाएको जुन यो 2020मा बनाएको ड्रइङ चाहिँ 18मा नै ओपन हुन्छ, 19मा नै ओपन हुन्छ, 20मा नै ओपन हुन्छ र त्योभन्दा पछाडि आएको पनि सबैमा ओपन हुन्छ। तर 2018 मा सेभ भएको ड्रइङ चाहिँ 2017, 16, 15, 14, 13 त्योभन्दा ओल्डर भर्जनमा चाहिँ ओपन गर्न मिल्दैन है। त्यही भएर सकेसम्म यसलाई लोएस्ट भर्जनमा राख भनेको जेनरली 2007हरू युज गर्छ पहिला पहिलाको मान्छेहरूले। त्यही भएर मैले AutoCAD 2000 LT 2000 drawing dot DWG भनेर सेभ गरेँ है। यो भएपछि मेरो 2007 मैले बनाएको ड्रइङ 2007मा नि ओपन हुन्छ, 8, 9, 10 त्योभन्दा पछाडि जुन जुन भर्जन आएको छ त्योभन्दा सबैमा चाहिँ ओपन हुन्छ मैले बनाएको ड्रइङ। ठिक छ, बुझ्यौ? बोल कोही।
ठिक छ, ठिक छ।
नेक्स्ट अप्सन बुझ्यौ नि?
दिनु त यसलाई चाहिँ,
फेरि भन्नुपर्छ।
यसलाई भन्दैन न एकलाई।
यो भनेको चाहिँ सेभ एज भनेको चाहिँ तिम्रो 2018मा सपोज मैले 2018मा सेभ गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि 2000 मैले यो ड्रइङ त 2020मा बनाएको नि त, तर मैले सेभ गरेको छु 2018मा भनेपछि मैले बनाएको ड्रइङ 2018मा नि ओपन हुन्छ, 19मा नि ओपन हुन्छ, 20मा नि ओपन हुन्छ, त्योभन्दा पछाडि जुनसुकै भर्जन आए पनि ओपन हुन्छ। तर यो 2018मा सेभ गरेको ड्रइङ चाहिँ तिम्रो 2017, 16, 15 कुनैमा पनि त्योभन्दा ओल्डर भर्जन कुनैमा पनि ओपन गर्न मिल्दैन। त्यही भएर सेभ गर्ने बेलामा जहिले पनि लोएस्ट भर्जनमा सेभ गरेर भन्नु मतलब 2000मा सेभ गर्दा पनि हुन्छ अथवा 2007मा। जेनरली धेरैजनाले 2007 युज गर्छ पहिला पहिलाका मान्छेहरूले, त्यही भएर 2000मा चाहिँ मैले सेभ गर्छु। तिमीहरूले 2007 अथवा 2013, 12 यहाँ कति कति छ त्यसमा सेभ गर्न सक्छौ है। जे होस् ओल्डर भर्जनमा ओपन हुँदैन। यहाँ
यसको करेन्ट प्रोफाइल कता छ सर? त्यो
हजुर कस्तो करेन्ट प्रोफाइल भन्नाले
तपाईँकोमा स्क्रिनमा देखायो नि, त्यो ओपन एन्ड सेभ त्यस्तो मेरोमा देखाएन।
यो राइट क्लिक गरेर माउस सर meeting will end in 10 minutes, 10 मिनटमा मिटिङ ओपन हुनु के अरे इन हुँदैछ, फेरि अहिले म गर्छु है, एकछिन 10 मिनट गरिहाल्नु।
हजुर, फर्स्टमा त्योभन्दा अगाडि
राइट क्लिक गरेर माउसको तल अप्सन भन्ने अप्सन छ, ठिक छ? अप्सन भनेर देखाइरहेछ।
स्पेसी अपोजिट त।
हजुर किबोर्डमा ओपी टाइप गरेर इन्टर गर त,
यस्तो मेरो त ड्रइङ आइरहेको त।
किबोर्डमा ओपी इन्टर,
किबोर्डमा
ओपी अनि इन्टर आयो,
हजुर आयो नि त मेरोमा त आयो आयो।
यो वाइ आयो है।
सर्च पाथ भन्दा छ त्यही हो।
हजुर
त्यसपछि हजुर आयो आयो, ओपन एन्ड सेभ भन्ने आयो, File display open and save.
यहाँनिर डिस्प्ले भन्ने छ नि, देख्यो? ओपन एन्ड सेभ आयो। ल ठिक छ। त्यसलाई चाहिँ सकेसम्म लोएस्ट भर्जनमा सेभ गर्ने है, 2000मा सेभ गरेर जेनरली 2000, 2007 तिम्रो इच्छा है।
हजुर हजुर
त्योभन्दा ओल्डर भर्जनमा चाहिँ तिमीले बनाएको ड्रइङ ओपन हुँदैन, त्योभन्दा न्युवर भर्जन सबैमा ड्रइङ ओपन हुन्छ, बुझ्यौ?
2007मा लगाइदिएँ।
2007मा लाग्यो भने 2007 भन्दा यदि पछाडि अगा ओल्डर भर्जनको एप्लिकेसन अटोक्याडमा चाहिँ ओपन हुँदैन त्यो ड्रइङ, ठिक छ?
अब नेक्स्ट भनेको तिम्रो ड्राफ्टिङमा जाऊ र अटो स्न्याप मार्करलाई पनि फुल गराइदेऊ, एपर्चर साइजलाई पनि फुल गराइदेऊ।
हस्।
यो किन गरे अहिले पछि भनौँला है, प्र्याक्टिस गर्ने बेलामा आउँछ। यसलाई फुल बनाइदेऊ है,
दुइटै फुल गरिदिने सबै।
दुइटै फुल बनाइदिने। फुल नबनाए नि हुन्छ हुन चाहिँ, तर अब जेनरली सजिलो हुन्छ फुल बनाउन है।
के भन् अटो स्न्याप भन्नाले कहाँ नजिक आएको छु त मलाई फेरि?
यहाँनिर छ, यहाँनिर हेर त, यो तल ड्राफ्टिङ भन्ने यो जुन ट्याब छ त्यो ड्राफ्टिङको तल यहाँ त्यो ड्राफ्टिङ ओपन गरिसकेपछि यहाँनिर अटो स्ट्याम्प मार्कर भनेर ग्रिन स्क्वायर बक्स आइरह्यो नि,
हजुर, त्यसलाई फुल गर्ने।
त्यसलाई फुल गराउने। अर्को एपर्चर साइज भनिन्छ, त्यसलाई पनि फुल गराउ
अपर्चर साइज पनि। यस, thank you.
भयो।
हजुर।
अब यो पिक बक्स साइज जुन अघि प्लस साइनको भित्र सानो बक्स आएको थियो नि, पिक बक्स भनेको छ, त्यसलाई अलिकति ठुलो बनाऊ, धेरै ठुलो नै होइन है, ठिक्क ठुलो बनाऊ, ठिक्क साइजको, एप्रोक्सिमेट कति भन्ने अब 50% होइन 30% जति ठुलो बनाउनु, कति अब तिम्रो इच्छा है।
हजुर, पिक बक्स।
यो यसलाई पनि ठुलो बनाउँदा नि हुन्छ, त्यो यत्तिकै राख्दा नि हुन्छ, केही फरक परेन है। यो भनेको के हो भनेर अहिले पछि म भन्छु।
त्यसपछि पिक्स आएन त सर?
हजुर सेलेक्सनमा जाउँ त। अहिले ड्राफ्टिङ भने जस्तै
फेरि सेलेक्सनमा भन्नाले
त्यो ड्राफ्टिङको साइड साइडमा हेर्दै जाउँ न, राइट साइड सेलेक्सनमा जाऊ, पिक बक्स साइज बनाऊ, पिक बक्स साइजलाई अलिकति ठुलो बनाऊ, अनि ग्रिप साइजलाई पनि अलिकति ठुलो बनाऊ,
हजुर हजुर हजुर, यस यस सर। हस्
अनि एप्लाई गर।
हस्।
सबैले गर्यो?
ओके नगरेर एप्लाई गर्ने, ओके गर्ने कि एप्लाई गर्ने?
एप्लाई गर्ने, ओके गर्दा नि हुन्छ, केही छैन, लास्टमा ओके नै गर्ने हामी।
हस्,
एप्लाई गरिसकेपछि ओके गर्ने भयो। अब अहिलेको जस्तो हेर त, प्लसको साइन नै ठुलो आयो, त्यो सानो जुन पिक बक्स साइज पनि ठुलो भयो।
भयो भयो, ठुलो भयो एपिसोड भयो।
अब यहाँनिर बोल्दा बोल्दै ठ्याक्कै मिटिङ इन हुन्छ, ऊ गर्ने है, म फेरि लिङ्क पठाउँछु, फेरि जोइन गर्ने है, यदि ठ्याक्क बन्द भइहाल्यो भने।
हस् सर।
ल यति भइसकेपछि अब हामी ड्र प्यानल भनेको ड्र प्यानलको टुल्सहरूलाई युज गरौँ है त।
के भन्छ दिपक, के भन्छ अर्को चाहिँ यो वर्क स्पेस हुन्छ नि, यसको चाहिँ ठुलो कसरी गर्ने होला?
हुन्छ? हजुर हजुर, कस्तो कस्तो कस्तो
वर्क स्पेस हुन्छ नि, वर्क सिट के जुनमा चाहिँ हामी ड्रइङ बनाउँछौँ नि,
यो एरिया
त्यसले त्यस
ठुलो बनाउने, यो टुलबारहरूलाई हटाएर,
होइन, यसलाई पनि साइज इनलार्ज गर्न मिल्छ कि नै?
यो त यो स्क्रोल गरेपछि आफै इन्लार्ज भइहाल्छ नि ड्रइङ त। माउसको स्क्रोल बटन प्रेस गर्ने बित्तिकै तिम्रो अहिले यहाँनिर ग्राफ मेरो यहाँनिर खै ग्रिड मोड अफ छ, त्यही भएर ल हेर है त, यहाँनिर ल हेर जुम भइरहेको नि, अहिले ग्रिड छ छैन, स्क्रोल गर त, स्क्रोल ल हेर, स्क्रोल गरेपछि तिम्रो यहाँनिर स्क्वायर बक्स सानो सानो भएर आयो, ठिक छ?
हामीले त्यो ड्राफ्टिङ पछि 3D modelling पनि अन गर्ने हो र के गर्नु पर्ने?
होइन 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 होइन, ड्राफ्टिङ मात्र गर्ने, हामी 3D modelling गर्दैनौँ है अहिले।
त्यो आइकनलाई चाहिँ हाइड गरेर त्यसलाई जुम गर्न मिल्छ नि, सबैले हाइड गरेर।
हजुर
त्यो आइकनहरूलाई हाइड चाहिँ अलिक जुम गर्न मिल्छ नि, ड्रइङ गर्न राम्रो हजुर।
यो टुलबार तिमीहरूले सर्टकट युज गर्न थालेपछि चाहिँ यो टुलबारहरूलाई पुरै बन्द गरेर पनि गर्न मिल्छ है। सर्टकट युज गरेपछि यो टुलबारहरू चाहिँदैन, यसलाई हाइड गर्न नि मिल्छ।
त्यसलाई हाइड कसरी गर्ने एकचोटि सिकाइ।
कसरी गर्ने?
र त्यो म सिकेँ, यी यहाँनिर माथि टपमा जाऊ अनि यसलाई डबल क्लिक गर, हेर है, डबल क्लिक यहाँनिर गर्दा पनि हुन्छ है। खै अहिले यहाँनिर कसको माइक हो, अफ गर त एकचोटि, को बोलिरहेको छु। ल हेर यहाँनिर माथि यहाँ टपमा चाहिँ डबल क्लिक गर है त, डबल क्लिक गर्दै गएपछि तिम्रो घट्दै गयो नि, देखिरहेको छौ? हेलो,
हजुर।
देखिरहेको छौ नि? यहाँनिर टपमा जाऊ, डबल क्लिक गर, कुनै आइकनमा होइन है, डबल क्लिक गरिसकेपछि यसरी हराउँदै जान्छ। फेरि डबल क्लिक गरेर फेरि डबल क्लिक गरेर ल्याउनलाई हराउनलाई त्यहीँनिर डबल क्लिक गरिरह, double click double click double click double click गरिरह है। एकचोटि गर्यो यस्तो आउँछ, अर्कोचोटि डबल क्लिक गर्यो यस्तो आउँछ।
देखिएन। कुन टप?
माउस हेर त, माउस, मेरो माउस कहाँ छ?
कुन टपमा देखिएन हल्का।
यहाँनिर हेर है, मेरो माउस क्रस हेर हेर है त, यतातिर लग्यो, देख्यौ अहिले?
हजुर देखिरहेको छु। त्यो ऊ डिरेक्सन भन्दा माथि।
अँ, त्यो डिरेक्सन भन्दा माथितिर यही लगे पनि हुन्छ, केही फरक पर्दैन। तिम्रो यहाँनिर लाँदाखेरि चाहिँ तिम्रो कमान्डहरू सेलेक्ट हुने चान्स हुन्छ, त्यही भएर यो लाइनमा त तिम्रो कमान्ड छैन नि, त्यो लेफ्ट साइडतिर के अरे राइट साइडतिर हो, जहाँनिर कमान्ड छैन त्यहाँनिर लगेर डबल क्लिक गर्दा त भयो, गयो डबल क्लिक है।
हजुर। हो। मेरोमा new open save all close भन्ने आउँछ त।
त्यही भएर मैले राइटतिर के राइटतिर लैजाऊ अनि यहाँनिर हेर त
माथि रहेछ। पक्नु पक्नु।
मिटिङ इन्ड हुने बेला भयो होला है, कति बेला झ्याप्पै इन्ड हुन्छ थाहा छैन।
हट्दो रहेछ, हट्दो रहेछ।
हो, अब त्यसलाई फेरि ल्याउनलाई के गर्ने, फेरि डबल क्लिक गरिरहने, त्यो नआउन्जेल डबल क्लिक गर्ने, एकचोटि हेर्ने, फेरि डबल क्लिक गर्ने, नआउन्जेल त्यसरी डबल क्लिक गर्ने, ठिक छ? आयो?
आएन। ट्राई गर्दैछु।
आएन? आउँछ आउँछ, त्यसरी आउँछ।
आयो आयो, आइसक्यो।
आयो है, ल भयो। अब अहिले बोलेको को हो?
भयो।
सुगम हो।
हजुर सर।
रविन्द्रको भयो,
भयो।
अमनको,
भयो।
सम्झनाको भयो कि भएन?
उसले रेजेन्ट गर्दैछ।
भयो। भएको छ।
भएन हो,
भइसक्यो, भएको छ।
भइसक्यो। ल ठिक छ, त्यसो भए अब सुरु गरौँ है त। ड्र प्यानलको भित्रको टुल्सहरू सुरु गरौँ। यति मध्ये केही सोध्न बाँकी छ? कसैलाई केही सोध्नु छ?
हजुर। अरू त केही छैन।
सबैभन्दा बढी कमान्ड युज हुने भनेको लाइन कमान्ड है। लाइन कमान्डलाई तिमीले यहाँनिर ड्र प्यानलको तिम्रो यहाँ सबैभन्दा माथि लेफ्ट पोर्सनमा चाहिँ लाइन भनेर देखाइरहेको छ नि, त्यहाँनिर क्लिक गर।
हजुर।
त्यहाँ क्लिक गरिसकेपछि हेर है त, तिम्रो जुन अघिको पिक बक्स साइज थियो त्यो पिक बक्स साइज हरायो नि।
हराइसक्यो।
त्यो हराउनु मतलब के हो भन्दाखेरि तिम्रो कुनै कमान्ड एक्टिभ छ क्या, बुझ्यौ? कुनै कमान्ड एक्टिभ छ भने तिम्रो पिक बक्स साइज हराउँछ।
एससी हान्नु पऱ्यो।
कसो सर, फेरि भनिदिनु त एकचोटि।
एससी हान्नुपर्ने हो।
होइन होइन, इएससी हान्यो भने तिम्रो कमान्डभन्दा बाहिर गयो। तिम्रो यहाँनिर अहिले पिक बक्स साइज छ नि।